साधुराम सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार मुकुन्द सर, आराम हुनुहुन्छ नि?
अनि एकदमै आरामै। म तपाईँको यो फार्म हाउसमा हो, होइन, वर्ष वर्षमा ठ्याक्क मैले मिसै गरेको हुन्छु।
धेरै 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 समयपछि आउनुभयो।
ठ्याक्क 3 वर्ष लगातार भयो म यहाँ आएको र मलाई एकदमै मनपर्ने फार्म हाउसमध्ये, मलाई धेरै फार्म हाउस अनि त्यहाँबाट रेस्टुरेन्ट रिसोर्टमा बोलाएको हुन्छ, पहिलो रोजाइ मेरो यो ठाउँमा आउँदाखेरि यही लाङटाङ इको रिसोर्ट नै हुन्छ।
हजुर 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 हजुर।
मलाई एकदमै मनपर्छ। मलाई चाहिँ यहाँ यो बिहानी पख मजाले यो डुल्दाखेरि एकदम स्वर्गीय आनन्द आउँछ। यहाँले यो इको रिसोर्टलाई, यो फार्म हाउसलाई कति रोपनीमा सञ्चालन गर्नुभएको छ?
अहिले मेरो सञ्चालनमा आएको जमिन चाहिँ मैले लिएको चाहिँ अब यो 31 रोपनी छ। यसो एरिया त अलिक त्योभन्दा बढी नै छ, तर 31 रोपनीमा चाहिँ मैले चाहिँ अब यो आफ्नो चाहिँ काम रिसोर्ट, पिकनिक स्पोटहरू मैले सञ्चालन गरिरहेको छु र यसपालिदेखि अलिकति क्षेत्र अलिकति बढाउने हिसाबमा छु। तपाईँले देखिहाल्नु भएको छ। अब वर्षैपछि तपाईँहरू आइरहँदाखेरि अब दिन प्रतिदिन तपाईँहरू प्रगति भएको देख्नुपर्छ भन्ने पक्षमा छु है। तपाईँहरूको सन्तुष्टि नै मेरो सफलता हो। र मैले खास चाहिँ यहाँ चाहिँ अब विषादी प्रयोग नगरिकन मैले तरकारीहरू सिजनको तरकारी चाहिँ उत्पादन गर्छु। मैले विषादी प्रयोग गर्दिनँ है।
यहाँ रिसोर्टको लागि चाहिने सबै चिजहरू यहीँबाट उत्पादन हुन्छ?
होइन, सबै त उत्पादन हुन्छ भनेर चाहिँ आफ्नो चाहिँ ग्राहकहरूलाई होइन ढाँट्नु हुँदैन। मान्छेले धेरै ढाँट्ने काम गर्छन्, म त्यो गर्दिनँ होइन। सिजनको तरकारीहरू चाहिँ मैले उत्पादन गर्छु, तर त्यो यसले मात्रै धान्दैन। फेरि मेरो दुईवटा मेनु छ, एउटा अर्ग्यानिक मेनु छ। अर्ग्यानिक मेनुलाई चाहिँ मैले अब यहाँबाट पुर्याइराखेको छु। अब ठुल्ठुलो प्रोग्रामहरू हुन्छ नि, विद्यार्थीहरूको पिकनिक प्रायः जसो मकहाँ हुन्छ। अब त्यसको लागि चाहिँ यहाँको चाहिँ उत्पादनले, अर्ग्यानिक उत्पादनले धान्दैन र त्यो कस्ट अलिकति फेरि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई र फेरि स्कुललाई पनि अलिकति लोड पर्ने भएको हुनाले मैले त्यसको लागि चाहिँ बाहिरबाट राम्रो ठाउँबाट चाहिँ मैले लिएर आउँछु। तर अर्ग्यानिक मेनुको लागि अनुसार चाहिँ मैले फेरि आफ्नै उत्पादन चाहिँ उपलब्ध गराउँछु।
फार्मको तल जहाँ चाहिँ तपाईँको इन्डिङ पोइन्टमा आएर बोलिरहेका छौँ, योबाट हामीले यो देखिरहेको दृश्य छ नि यहाँबाट, यो चाहिँ कुन बजार हो?
हजुर हजुर, यो साँखु बजार हो यो।
यो साँखु बजार।
हजुर, यो डाँडा कटेरे भन्छ यसलाई।
यो डाँडा कटेरे, यो चाहिँ के काठमाडौँमै पर्ने हो?
हजुर हजुर, काठमाडौँ जिल्ला शङ्खरापुर 4 नम्बर वडा यो।
काठमाडौँ पर्ने शङ्खरापुर 4 नम्बर वडा। यो भेग चाहिँ
यो चाहिँ मणिचुरी एउटै हो, डाँडा कटेरे। अनिखेरि मणिचुरी त्योभन्दा माथि पर्छ, त्यो थुम्को छ नि, जाने बाटो दुई तिनवटा छ, त्यसमध्येमा एउटा बाटो यो पनि हो।
भनेपछि मणिचुर्नी यहीँ पर्छ भने जाने बाटो यही हो, यो पनि हो है।
हजुर,
अनि यो माथि अहिले जुन के बनिरहेको छ यहाँ गुम्बा, यो कुन गुम्बा हो?
यो गुम्बा। हजुर, यो चाहिँ अब यसको चाहिँ नि वज्र होटेल फ्रन्टमा देखिएको चाहिँ नि ओनर चाहिँ वज्र होटेल हो होइन।
हजुर,
अब यसको लगानी चाहिँ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय अब ठुलो लगानी छ, भव्य लगानी छ। र यो 152 रोपनी जग्गामा फैलिएको छ। त्यो गुम्बाको एरिया चाहिँ 152 रोपनी छ।
यो गुम्बा भनेपछि ठ्याक्क त्यसकै बिन्दुमा चाहिँ हाम्रो लाङटाङ इको रिसोर्ट छ होइन?
हजुर हजुर हो।
यो चाहिँ माछा पोखरी होइन?
हजुर, यो माछा पोखरी
यहाँ चाहिँ कस्तो खालको माछा राख्नुभएको छ?
ग्रास कार्प र कमन कार्प दुई थरी छ।
भनेपछि दुई खालको छ?
यिनीहरू घाँस र चाहिँ हिलो माटो खाएर, ग्रास कार्पले त अब घाँस मात्रै खाने, त्यो घाँस मात्रै खाने भयो। अनि अर्को चाहिँ नि कमन कार्पले चाहिँ अब हिलो पनि खान्छ। र त्यसरी चाहिँ मैले यो मौसममा यो चिसो हावापानीमा फेरि अरू माछा त्यति राम्रो फस्टाउँदैन, कि त ट्राउट हो, ट्राउटको लागि फ्रेस पानी चाहिन्छ होइन, रनिङ वाटर चाहिन्छ फ्रेस। तर यसको लागि चाहिँ यो कमन कार्प र ग्रास कार्प हो। यो बडा सजिलो हुन्छ।
यो माछा
यो फिसिङ गरेर तपाईँ आज खाइहेर्नुहोस् त मुकुन्द सर, कति टेस्टी हुन्छ अनि मलाई भन्नुहोस्।
ल ल अहिले टेस्ट गर्नुपर्छ हामी। राम सर, यो टरो छ नि, यो चाहिँ के को लागि बनाउनु भयो?
हजुर, यो चाहिँ यो टरो चाहिँ यो लोकल कुखुराको लागि,
भनेपछि यो परको पनि लोकल कुखुराकै लागि।
लोकल कुखुराको लागि हो। हामीले त्यो पर चाहिँ मान्छे जान दिँदैनौँ, किनभने भोलि सङ्क्रमण हुने सम्भावना हुन्छ। अनि हामीले लाइभमा बेच्नुपर्ने चाहिँ नि भाले के भालेहरू हामीले यो टरोमा राख्छौँ। यहाँबाट चाहिँ अनि मान्छेले रोजेर चाहिँ नि लगेर चाहिँ किचनमा दिएर चाहिँ खान पाउँछ, आफैले रोज्न पाउँछ, आफैले भाले हेर्न पाउँछ। यसरी चाहिँ मान्छेले चाहिँ खाइरहेको हुन्छ र लगेर खान पायो।
फार्म हाउसबाटै रोजेर उसले लगेर खान पायो।
र हाम्रो चाहिँ एउटा लाङटाङ इको रिसोर्टको चाहिँ एउटा ब्रान्ड भनौँ, अब यो चाहिँ पपुलारिटी भनौँ, लोकल भाले एउटा प्रमुख हो, प्रमुख।
प्रमुख हो होइन? साधुराम सर, यो जुन बाख्राहरू छ, यो चाहिँ कति सङ्ख्यामा छन् अहिले यहाँ?
हजुर हजुर, अहिलेलाई 45को हाराहारीमा सेरोफेरोमा छ। यसलाई बढाएर म चाहिँ अलिक बढाउने पक्षमा छु, किनभने मेरो चरनको सुविधा पनि छ अनि घाँसको अब यो यहाँ दाना पानीको कुनै समस्या छैन। तर बाख्रा पाल्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो सञ्चार माध्यमबाट म के एउटा चाहिँ नि आम किसान र राज्यलाई चाहिँ यो गर्छु भने नेपालमा बाख्रा पालनलाई राज्यले सपोर्ट गर्ने हो भने विदेशबाट मासु, विशेष गरी भारतबाट, छिमेकी मुलुकबाट जुन चाहिँ मासु आउँछ नि, त्यसलाई टोटल्ली बन्द गर्न सकिन्छ।
निर्यात गर्नु परेन,
र स्वदेशी उत्पादनलाई कुखुरा र चाहिँ बाख्रा पालनलाई जोड दिने हो भने किसानको जीवनस्तर पनि उठ्छ है। तर त्यतापट्टि चाहिँ अब त्यति ध्यान पुगेको छैन।
सरकारले ध्यान दिनु पर्यो,
अब मेरो लागि चाहिँ चाहिएन है फेरि।
भनेपछि यहाँ आउने जति चाहिँ पाहुनाहरू हुन्छन् फार्म हाउसमा बस्नेहरू, उहाँले यही लोकल स्वाद लिन पाउनुहुन्छ।
यहाँबाट उहाँहरूलाई इच्छा अनुसारको आफ्नो चाहिँ अब कति कुन साइजको चाहिँ खसी खाने, कुन साइजको बोका खाने र कस्तो किसिमको भाले खाने, यी तिनवटा चिजहरू रोजेर भाले खाने कि होइन, अब खसी खाने कि बोका खाने कि रोजेर खान पाउनुहुन्छ।
रोजेर?
र कालिजमै राख्दैछु। र सायद सम्भवतः अर्को वर्षदेखि चाहिँ म यो पानीको चाहिँ वाटरको चाहिँ रनिङ वाटर सफा स्वच्छ पानीको व्यवस्था गरेर मैले चाहिँ यो ट्राउट माछा पनि राख्दैछु।
ट्राउट माछा पनि।
हजुर।
भनेपछि साधुराम सर, यही हाँस पनि छ होइन?
हजुर हजुर।
भनेपछि यो कुन हाँस हो?
यो हाँसो जात चाहिँ अब मलाई लोकल भयो, यो जात चाहिँ मलाई थाहा छैन।
कोही कोही त पानी बिना पनि बस्ने हुन्छ, यो चाहिँ पानीमै पौडिँदो रहेछ होइन?
पानीमै हो, यो पानी हो। यो चाहिँ हेर्नुहोस्, यो हिउँ परेको बेलामा पनि यो ठाउँमा चाहिँ अब दुई चार वर्ष बिराइ, दुई चार वर्ष बिराइ हिउँ पर्छ यो ठाउँमा। हिउँ पर्दाखेरि पनि यिनीहरू पोखरीमा फालेका हुन्छन्। यो चाहिँ फेरि यो चाहिँ एकदमै प्योर अर्ग्यानिक हो है।
यो
चाहिँ प्योर अर्ग्यानिक, यसलाई न भ्याक्सिन दिइन्छ होइन, जस्तो पनि खाएको पच्छ, पचाउँछ, न कुनै रोग सङ्क्रमणबाट हुन्छ होइन। जस्तो बाख्रालाई चाहिँ भ्याक्सिन हामीले दिएनौँ भने, पिआर भ्याक्सिन दिएनौँ भने भोलि रोग आउन सक्छ। लोकल कुखुरा हामी भन्छौँ होइन, हामीले छोडेर पालिरहेको छौँ नि, हामीले चाहिँ कुखुरालाई छोडेर घाँस खुवाएर पालिरहेको छौँ, त्यसलाई पनि भ्याक्सिन दिएन भने त्यो पनि सङ्क्रमण हुनसक्छ, रोग आउन सक्छ होइन। सिआइडी यो चाहिँ विभिन्न किसिमको रोग आउन सक्छ। तर हाँसलाई न भ्याक्सिन चाहिन्छ न कुनै रोग नै आउँछ। त्यसले गर्दाखेरि हाँस चाहिँ अर्ग्यानिक।
ल, हामी चाहिँ यो इको लाङटाङ इको रिसोर्टको बारेमा यहाँ चाहिँ केही अनुभवहरू साटासाट र यहाँको चाहिँ बारेमा केही जानकारी गराउँदैछौँ। यहाँको ओनर हुनुहुन्छ साधुराम सर, साधुराम लामिछाने। डाइरेक्ट उहाँलाई हामीले चाहिँ ल फार्ममा आउँदैछौँ, ग्रुप छ भनेर उहाँलाई भन्दाखेरि असहज मान्नु पर्दैन। उहाँले सहजै रूपमा आफै खटेर यहाँसम्म आउने लोकेसन या परिस्थिति आयो भने उहाँ पनि आफै मिसिएर यो लाङटाङ इको रिसोर्टसम्म उहाँले ग्रुपलाई म्यानेज गर्दै ल्याउनुहुन्छ।
हामीले चाहिँ यो चौरमा चाहिँ
भनेपछि यहाँ सञ्चालनमा आइरहेको कतिवटा रुमहरू छ, कतिजना ग्रुप आयो भने उहाँहरू बस्न सक्नुहुन्छ?
अहिलेलाई 13वटा रुम छ होइन। कपाल रुमदेखि लिएर सेयरिङ रुमहरूदेखि लिएर ग्रुपमा बस्ने रुमहरू, 3 किसिमको 4 किसिमको रुमहरू छ। र मेरो क्यापेसिटी अब विद्यार्थीहरूको हकमा भन्नुहुन्छ भने त यसपालि मैले 75 विद्यार्थीहरूलाई कम्फर्टेबल हिसाबले आरामले मैले चाहिँ यो रातिको चाहिँ नि सुताउने व्यवस्था मिलाएँ होइन। अब तपाईँ हामीसम्मको लागि चाहिँ मैले 45सम्मलाई चाहिँ मैले राम्रो छ सुविधाजनक हिसाबले भोलिपल्ट बिहान उठिसकेपछि मैले प्रत्येक आफ्ना चाहिँ अतिथिहरूलाई मैले चाहिँ सोध्ने गर्छु, तपाईँहरूको सुताइ कस्तो भयो होइन, तपाईँहरूको चाहिँ अब यहाँको बसाइ कस्तो हो भनेर मैले प्रत्येकलाई चाहिँ चेकिङ आउटमा चाहिँ मैले चाहिँ त्यो सोधेको हुन्छु। र
सबैको प्रतिक्रिया राम्रो छ?
राम्रै पाएको छु। म सोध्छु, मैले यहाँ भेटिनँ भने पनि मेरो रिसोर्टमा आएर फर्केको थाहा पाएपछि मैले उहाँको नम्बर लिएर फोन गरेर पनि तपाईँहरू पुग्नु भएछ, म त्यतिखेर उपलब्ध हुन सकिनँ, त्यसको लागि सरी, मलाई माफ गर्नु होला, तर तपाईँको बसाइ कस्तो भयो, मेरो स्टाफहरूले के कस्तो व्यवहार गरे, राम्रो नराम्रो त मलाई खुलेर भन्नुहोस् है, किनभने यो एउटा चाहिँ विश्वविद्यालयको रूपमा लिन्छु र म सिक्दैछु र गर्दैछु। मैले छोटकरीमा भन्नुपर्दा सिक्दैछु र गर्दैछु। र मेरा अतिथिहरू, यहाँ आउने अतिथिहरूको खुसी नै र उहाँहरू चाहिँ एकदम ह्याप्पी हुनुभयो भने नि मेरो सफलता हो भन्ने मैले ठानेको छु। म आगन्तुक पाहुनाहरूलाई के भन्छु भने तपाईँहरूको फ्यामिली प्रोग्राम होस्, साथीभाइकोसँग बस्ने चाहिँ एउटा चाहिँ प्रोग्राम होस्, कुनै पनि प्रोग्राममा तपाईँको एउटा चाहिँ यो गन्तव्य स्थल बनोस् र यहाँ आउँदाखेरि तपाईँहरूलाई यो स्वच्छ, सफा, हराभरा र एकान्त ठाउँ, यहाँ कुनै डिस्टर्ब हुँदैन। आउँदाखेरि उहाँहरू सन्तुष्ट भएर फर्किनुभयो भने म सफल भएँ र कथम कदाचित फेरि मैले यो कुरा चाहिँ कहिलेकाहीँ